दर्शनार्थीको चाप रहने मुक्तिनाथ मन्दिरमा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणसँगै यसको प्रचार अझै बढ्ने स्थानीयले विश्वास लिएका छन्। भारतीय प्रधानमन्त्रीको भ्रमणले आगामी दिनमा दर्शनार्थीको संख्या बढ्ने र अन्तर्राष्ट्रिय स्तरमा मुक्तिनाथको चर्चा हुने प्रतिनिधि सभाका सदस्य प्रेमप्रसाद तुलाचन बताउँछन्।
एउटा चाहिँ बौद्ध मार्गीको पनि संयुक्त मन्दिर हो र त्यसमा सबै आस्थावानको बाट पूजा आचरण चाहिँ भएको छ र यो सन्देश संयुक्त यस्तो किसिमको कुनैको कम के अरे क्रिस्चियनको हुनसक्छ, कुनैको मुस्लिमको हुनसक्छ, यो चाहिँ सबै पक्षको चाहिँ एउटा केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ यो विश्वभर सन्देश चाहिँ जाने आशा मैले राखेँ।
शनिबार बिहान हेलिकप्टर चढेर मुक्तिनाथ दर्शनका लागि पुगेका मोदीलाई प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र संघीय सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले स्वागत गरेका थिए। हेलिप्याडदेखि 10 मिनट पैदल हिँडेर मुक्तिनाथ मन्दिर पुगेका मोदी करिब 20 मिनट त्यहाँ रहेका थिए। मोदीलाई मुख्य पुजारी कृष्णप्रसाद सुवेदी र झुमा कर्साङ गुरुले षोडशोपचार विधिबाट पूजा गराएका थिए। मुस्ताङका जनप्रतिनिधि, सरकारी अधिकारी र जातीय पहिचान झल्किने पोसाकमा सजिएका स्थानीयवासीले मोदीलाई स्वागत गरेका थिए। मोदीलाई मुक्तिनाथ क्षेत्र विकास समितिले शालिग्राम र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको तर्फबाट ताम्रपत्र प्रदान गरिएको छ। मुक्तिनाथको दर्शन र पूजाआजापछि उनले हिमाली क्षेत्रका बासिन्दाले लगाउने टोपी लगाएर तस्बिर समेत खिचाएका थिए। मोदीको भ्रमणलाई लक्षित गरेर मुस्ताङमा सुरक्षा व्यवस्था कडा गरिएको थियो। मुक्तिनाथ मन्दिरमा शुक्रबारदेखि सर्वसाधारणलाई पूजा आजा र पर्यटक प्रवेशमा रोक लगाइएको थियो। हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ दर्शन गर्नाले मनोकांक्षा पूरा हुनुका साथै पितृहरूको उद्धार र पाप नाश हुने विश्वास छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।